यदि मलाई शासन गर्ने म हानिदिन्छु गोली। साला विदेशी चाहिँ दुष्ट चाहिँ यहाँ आउन पाउँछ जासुस? भ्रष्टाचार भनेको देशद्रोह हो। त्यो देशद्रोहीलाई त झुन्डाइदिनुपर्छ भन्छु म। झुन्डाइदिने दिने क्या, त्यसलाई नो एक्सक्युज। उसलाई चाहिँ के छ भन्दा मारि नै दिने। सबै एक ठेका हुनुपर्छ नेपाली जति जति पनि विदेशी छन्, हुँदैन त हुँदैनन्, उसलाई सल्टाइदिने हो क्या। यो देशमा त चाहिँ यो प्रजातन्त्र हामीलाई हुँदैन क्या। यदि मभन्दा योग्य अरू आउँछन् मैले बाटो दिनुपर्छ, देश हो होइन। मैले के त्याग गरेँ हेर्नुहोस्, यदि हाम्रो पिँढीले त्याग गरेन भने, एउटा पिँढीले त्याग गरेन देश बन्दैन। जनतालाई उल्लु बनाउनलाई मधेस र पहाड र हिमाल भन्ने जे पार्टी छ सबै खाने मालमा सबै एक ढिका छ, जसरी चाहिँ मुलुक लुट्ने हो। सारा नेपाल थरर त्यस्तो स्थिति थियो नेपालमा। एउटा सानो घटनाले मुलुक हल्लिन्थ्यो, अपराधै हुन्थेन नेपालमा।
अरूलाई गाली गरेर त आफ्नो राष्ट्रियता त झल्किँदैन भन्ने एउटा प्रश्न। अर्को भनेको आफू बलियो हुनु पर्यो नि त पहिला।
ए बाबु, हामी त तेरा यस्तो प्रेमिका हो जो सजिलोसित खुसी साथ सुत्न खोजिरहेका छौँ, तैँले आएर लुगा च्यातेर हामीलाई बलात्कार गर्नुपर्छ यार भनेर मैले ट्विट गरेको छु क्या।
कोही व्यक्ति राजनीतिमा लागेर एक वर्षमै अकुत सम्पत्ति कमाउँछ, परिवारले खोजिन्ती गर्नु पर्यो नि, कहाँबाट ल्यायो त्यो पैसा? परिवारबाटै भ्रष्टाचारीलाई बहिष्कार गर्नु पर्यो नि त। त्यो एउटा कल्चर बसायो भने
त्यो शिक्षा, त्यसले शिक्षाबाट आउनु पर्थ्यो क्या।
यो देश रहने कि नरहने भन्ने ठुलो प्रश्न चिन्ह खडा भएको छ। अब यो देश कसले बचाउने?
तपाईँ हामीले बचाउने हो देशलाई। कसले बचाउँछ? चिनी आउँछ, भारतीय आउँछ, आउँदैन। हामी नेपाली सब एक ढिक्का भएर बचाउनुपर्छ देशलाई र देश बच्चै बच्छ।
नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा, म प्रदीप धामी। यो देशमा भ्रष्टाचार हुनुमा नेता र दल मात्र दोषी छन् कि नेपाली समाज पनि दोषी छ लगायतको विषयमा आज म छलफल गर्नेछु। छलफलको लागि हिमाल अनलाइन टिभीको स्क्रिनमा केशव विक्रम खड्का हुनुहुन्छ, जो व्यवसायी हुनुहुन्छ। उहाँ तथागत स्वामीको रूपमा पनि परिचित हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई हिमाल अनलाइन टिभीको स्क्रिनमा स्वागत गर्छु। स्वागत छ दाइ यहाँलाई, सन्चै हुनुहुन्छ?
नमस्कार, ठिक छ।
सुरुमा हामी यो नेपाली समाजको प्रवृत्तिको बारेमा कुराकानी गरौँ। नेपाली समाज कुन पेरिफेरीमा घुमिरहेको छ, कहाँनिर जकडिएको छ?
मैले धेरै ठाउँ भन्ने पनि गर्छु, हामीहरू आर्थिक रूपले मात्रै गरिब होइनौँ, हामीहरू धेरै कुराले गरिब छौँ होइन। भौतिक रूपले गरिब छौँ, हामीहरू सोचको लेभलमा पनि गरिब छौँ, हाम्रो त्यहाँनिर चिन्तन मननमा पनि हामी गरिब छौँ। हाम्रो हरेक कुरा मैले चाहिँ एकदम तल्लो स्तरको देख्छु क्या। अरूको कुराहरूलाई छिटो एडप्ट गर्छौँ, आफ्नो कुरालाई हामी छोडिदिन्छौँ या त त्यसलाई बहिष्कार गर्छौँ। अहिले जुन व्याप्त समाजमा जति चाहिँ विचारधाराहरू आइरहेछ त्यसमा चाहिँ पाश्चात्य प्रभाव प्रशस्त देखिन्छ होइन। हाम्रो सामाजिक संरचना नै ध्वस्त भइरहेछ होइन। शिक्षा जसरी हामीलाई दिइयो छ त्यसको ठुलो भूमिका मैले देखिरहेको छु क्या। शिक्षा त दिन्छौँ हामीहरू होइन, तर त्यो शिक्षाको उपलब्धि के छ त? त्यसले गएर 10-20 वर्षपछिको जुन नयाँ पिँढी पैदा हुन्छ त्यो कस्तो हुन्छ भन्ने कुरो त त्यो नीति निर्माताहरूले विचार गर्नुपर्ने कुरा हो नि त, शिक्षाविदहरूले विचार गर्नुपर्ने कुरा हो। हामीले कस्तो पिँढी पैदा गर्ने, हामीले कस्तो चाहिँ सोचलाई डेभलप गर्ने, कसरी चाहिँ हामीले आफ्नो समाजलाई, हामी त विकसित हुनु पऱ्यो नि, हामी त तल जाने क्रममा छौँ।
यो सबै यी कारणहरू के कारणले भइरहेको छ?
अब जरोमा तपाईँ जाने हो भने त निश्चय पनि अन्तर्राष्ट्रिय जुन नेपालमा खेल खेलिँदैछ त्यसले नै यो रोल प्ले गरेको होइन। जस्तो शिक्षा नीति, हाम्रो आर्थिक नीति होइन, हाम्रो धर्म सामाजिक नीतिहरू त जरोमा त गएर त पश्चिमाहरूले जे रोल खेलिरहेछ त्यही नै हो, त्यसैले नै चाहिँ खेल खेलिरहेछ। तर पनि त त्यो नीति कार्यान्वयन गराउनेहरू त नेपाली नै हो, उनीहरूलाई कमसेकम मुलुकको एउटा माया हुनुपर्ने होइन। ठिक छ दाताले भन्यो ठिक छ भन्नेमा वा उनीहरूको के उद्देश्य छ भन्नेमा मेरो चाहिँ देशको स्वार्थ, किनकि ती मान्छेहरूको पनि त छोराछोरी यहाँ बस्नुपर्छ होइन, तिनीहरूले त विदेशी आक्रान्ता जस्तो भूमिका त खेल्नु हुँदैन नि। त उनीहरूले यो देशमा बसेर बसिसकेपछि भोलि मेरो छोराछोरी पनि यस्तै हुन् जस्तो मलाई के लाग्छ अहिले भन्दाखेरि सबै नेपाली छोराछोरी मेरो छोराछोरी जस्तो लाग्छ क्या।
फेरि यतातिर हामीले जस्तै हाम्रो समाजमा जे कमी कमजोरी छ अथवा हामी नेपाली जसरी जीवनयापन गरिरहेका छौँ, सम्पूर्ण दोष विदेशीलाई दिन त नमिल्ला फेरि।
यस्तो छ हेर्नुहोस्, अब तपाईँको कुरा पनि आफ्नो ठाउँमा ठिक हो, सबै दोष त दिन मिल्दैन, तर हामी गरिब छौँ होइन, हामीहरूमा चाहिँ विकृति छ भन्नेमा त्यो खेल खेलिन पनि नहुने हो मेरो धारणामा, ठिक छ। जस्तो मेरो छिमेकी गरिब छ,
तर विदेशीले खेल खेल्दैछ भने कम्तीमा हामी सचेत त हुनुपर्छ नि, त्यो एउटा चेतनाको तह त।
हो यही एउटा दुर्भाग्य भयो हाम्रो यही नै दुर्भाग्य भयो कि हामीहरूले त्यसरी सोच्नै सोचेन। त्यही भएर मैले अहिले के भने भन्दाखेरि हामीले धेरै कुरामा दरिद्र छौँ भनेको सोच्नै सकिरहेको छैनौँ कि हामीले सोच्दै सोच्दै यसको इम्प्याक्ट के पर्छ, यसको असर, यो कुराको असर यो देशलाई, हाम्रो समाजलाई कसरी के पर्ला भन्ने कुरो सोचेनौँ क्या।
यो मूलभूत विषयमा हामी जानुपर्छ, किनभने नेपालमा जुन किसिमको शिक्षा प्रणाली छ यसले आम नेपालीको सोचाइलाई कहिले पनि माथिल्लो तहसम्म पुर्याउँदैन।
अस्ति होइन, हामीलाई यसरी ग्रुमिङ गरिँदैछ होइन, यो पश्चिमाहरूको षड्यन्त्रमा यसरी ग्रुमिङ गरिँदैछ कि हामीले त्यो लेभलमा हाम्रो सोचै पुग्दैन, हामीलाई सोच्ने वातावरणै दिइरहेको छैनन्, किनकि शिक्षै त्यस्तो छ। अब दुर्भाग्य के छ भन्दाखेरि शिक्षकहरू पनि त्यस्तै छन्, त्यही नैमा आए। अब एउटा सानो भन्छु म तपाईँलाई, हामी सानो छँदा नैतिक शिक्षा पढ्थ्यौँ, हामीहरू मोरल एजुकेसन भन्थ्यो। अब नैतिक शिक्षामा के हो त, चोरी गर्न हुँदैन होइन, ढाँट्न हुँदैन, अर्काको सम्पत्ति लिन हुँदैन, लोभ गर्न हुँदैन, राम्रो होइन भन्ने कुरा। वा सपोज घरमा पनि म सानो हुँदाखेरि बच्चा न हो होइन, कहिले कहिले दिदीबहिनीलाई लात्ताले हिर्कायो भने ए छोइ लात्ताले छोइस् बाउ, ल ल विष्णु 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 भन् भनेर भन्ने एउटा आमालाई सिकाउने। अनि ज्वाइँलाई छुनु हुँदैन, भान्जा भान्जीलाई छुनु हुँदैन हातलाई खुट्टाले, अनि बहिनी दिदीबहिनीलाई छुनु हुँदैन, विष्णु विष्णु भन्नुपर्छ, शिव शिव भन्नुपर्छ भन्ने पाराको शिक्षा आउँथ्यो। त्यो बिस्तारै नैतिक शिक्षा नेपालको शिक्षा प्रणालीबाट हटाइयो। अब जसले चाहिँ नि पाप के हो वा गलत के हो वा चाहिँ नि सही र गलत जसले जुन समाजले वा जुन विद्यार्थीले बुझ्दैन उसले त्यो त गरिरहेछ नि त, गर्छ क्या। म तपाईँलाई एउटा सानो चाहिँ बडा इन्ट्रेस्टिङ उदाहरण दिन्छु। म एकचोटि चाहिँ फ्रान्समा थिएँ, आइफेल टावर हेर्न भनेर गइयो साथीहरूसित, बाहिर आयो लिनलाई, अनि उनीहरूसित गइयो, गाडी पार्किङ गऱ्यौँ। जाँदाखेरि एउटा गोरा थियो, त्यो गार्ड चाहिँ त्यसमा पार्किङको, अनि घुम्यो बस्यो 2-3 घन्टा भयो, कति भयो भन्दाखेरि 50 युरो भयो भन्ने कुरा भयो। अनि त्यहाँबाट त्यो काले आउँदाखेरि काले रहेछ क्या। अनि त्यो कालेले के भन्यो भन्दाखेरि मलाई अलिकति पैसा दे म खोलिदिन्छु भनिदियो। मलाई त अचम्म परेँ, कसरी सम्भव छ यो? उसले के के गर्यो, 25 युरो लियो, 25 युरोमा केटाहरूले त्यहाँ कुराकानी मिलायो, त्यो भयो होइन, गाडी निस्को। अनि मैले भने यो त किन भइरहेछ, मैले धेरै सोचेँ। सोच्दा के छ भन्दा गोराहरूको शिक्षा दीक्षा र कालाहरूको शिक्षा दीक्षामा फरक छ, मोरल एजुकेसन छैन। उनलाई त्यही पाराले गुराइदिरहेछन्, आफूलाई राम्रो बनाइरहेछन्। अब हाम्रो भने त्यही समस्या छ। शिक्षा नै हाम्रो शिक्षा नीति नै कस्तो छ भन्दाखेरि पेपर टाइगरहरू ल्याउने, कागजका बाघहरू चाहिँ पैदा गर्ने भयो क्या। यो बडो गहिरो कुरा छ, हेर्नुहोस्, एकदमै सोच्ने कुरा छ।
यो किसिमको शिक्षा प्रणाली निरन्तर रूपमा भइरहने हो भने आम नेपालीलाई कहाँ पुर्याउँछ?
हामी रसातलमा जाने हो, बर्बाद हुने हो। नैतिक र अनैतिक के हो भन्ने कुरा हामीलाई अब त्यो हेक्का नरहेपछि त समाज त जङ्गल अवस्थामा गयो नि त। नैतिक आचरण त एउटा दिनु पऱ्यो नि, या त तपाईँ सेल्फ डिसिप्लिन हुनु पऱ्यो, स्वयं अनुशासित हुनु पऱ्यो। स्वयं अनुशासित नभएपछि त अनुशासन त लागु सिकाइदिनु पऱ्यो होइन त। अब अनुशासित नसिकाएपछि त्यो त्यही किसिमको परिवेशमा हुर्केपछि त उसले त रोकिँदैन नि, ऊ त गर्छ, जे पनि गर्छ, उसलाई त जे पनि ठिक लागिरहेछ, किनकि गलत के हो भन्ने कुरो उसलाई सिकाइएको छैन। हो यो चाहिँ उनीहरूको चाहिँ पश्चिमाहरूको नेपालमा यसरी उनीहरूलाई ग्रुमिङ गर्दैछ, हामीहरू चाहिँ सक्सेस हुन्छौँ, सफल हुन्छौँ भनेर उनीहरूले यो लागू गरेका हो। उनीहरूलाई आज चाहिँ रिजल्ट देखिरहेको छौँ हामीहरू।
यो विषयमा कुराकानी गर्न सजिलो छ, हामी छलफल पनि गर्छौँ, तर नेपाली समाज हेरियो भने अथवा यो कुरा उनीहरूलाई गरे भने त सकारात्मक रूपमा त लिँदैनन् उनीहरू। उनीहरू बोर्डिङ स्कुलमा पढाउनमा गर्व गर्छन्, विदेश जानमा गर्व गर्छन्, छोरा अस्ट्रेलिया छ भने गर्व गर्छन्, फेरि व्यवहारिक रूपमा त बडो गाह्रो छ यो।
हो होइन, व्यवहारिकमा गाह्रो भन्दा नि अब यसमा त गएर जुन किसिमको हामीलाई भोजन दिइएको छ क्या, भोजन खाने भोजन मात्रै हुँदैन क्या, दृश्यले जे दृश्य हेर्छौँ त्यो पनि एउटा भोजन हो, जे श्रव्य गर्छौँ त्यो पनि एउटा भोजन हो होइन। अब हामीले 24 घन्टा भारतीय टिभी च्यानल हेर्छौँ, बाँकी समयमा हामी युरोपियन कुराहरू हेर्छौँ, भारतीय टिभी च्यानलले सुन्छौँ, बाहिरको कुरा हामी सुन्छौँ। आफ्नो धर्म संस्कृति, हाम्रो चाहिँ आचरण व्यवहार यताउता देशको बारेमा हामी धेरै सुन्दैनौँ होइन। मैले अस्ति भर्खरै एउटाको कुरा सुनिरहेको थिएँ, उसले भन्दा मैले बाइबल पढेँ आनन्द आयो भन्ने कुरा भयो। अनि एउटा गोराले बाइबलै पढ्ने कुरो सन्दर्भमा उसले सोध्यो, तिमीले गीता पढाएको छौ भन्यो। छैन भन्यो। हो, तिमीले पहिला गीता पढ न, तिमीले गीता कहिले पढाएको छौ? पढाएको छैन। अब यो कोइरेले गरेको छैन गोराले।
हामी हाम्रो धर्मशास्त्र पढ्दैनौँ, हाम्रो संस्कृतिको कुरा सुन्दैनौँ, हामी हाम्रो इतिहास बुझ्दैनौँ, अनि हामी चाहिँ पश्चिमाको कुरा सुन्छौँ। त्यो आहारले हामीलाई त त्यही नै फिडअप हुने हो नि त। तपाईँले जस्तो आहार गर्नुभयो त्यस्तै बन्छ मन पनि। त हाम्रो आहारै गलत छ अहिले, आहारै गलत भएकोले हाम्रो त्यो धारणाहरू चाहिँ झन् बढी झन् बढी विकृत हुँदैछ हाम्रो समाजमा। शिक्षक पनि त्यही छ, 100% त म भन्दिनँ, तर अधिकांश होइन। अब बोर्डिङ स्कुलमा पढाउनु पर्ने गौरवको कुरा हो होइन। आमा बाउ भन्न चाहिँ हुँदैन, मम्मी ड्याडी भन्नु पर्यो होइन। हाम्रो त नातापाता छ नि त, हामीमा त हामी त सांस्कृतिक रूपले सब समृद्ध छौँ नि त। तर त्यो समृद्धि कस्तो लफडा पऱ्यो भन्दाखेरि अब हजुरआमा चाहिँ आमा भइन्, उनलाई तरुनी भयो जस्तो लाग्छ होला, आमा चाहिँ मम्मी भयो होइन, ड्याडी भयो, बाउ चाहिँ हजुरबुवा भयो, हजुरबुवा हजुरआमा भन्न नहुने भयो, वा बुढाबा बुढा, कति पाहाडमा त हामी त बुढाबा बुढी आमा भन्ने हो नि त। हजुरबा हजुरआमा त अब कुलघरानकाले भन्ने पाराको कुरा, जनबोली त बुढाबा बुढी आमा हो। फुपू छ, फुपाजु छ होइन। हामीहरू त हरेक सम्बन्ध छ नि त, मामा माइजू भान्जा भान्जी भान्जा दाइ भान्जी दिदी होइन भन्ने चलन छ नि त। सोल्टी सोल्टी नधरी चाहिन्छ सम्बन्ध। हामी त धेरै धनी छौँ नि। तर अब फुपू फुपाजु र अब दिदी भिनाजु भइसक्यो भनेपछि आफ्नो दिदी पनि दिदी, बाउको दिदी पनि दिदी, अब कस्तो नाता हो यो? तर सजिलो भयो सबलाई, एडप्ट गरिरहेछ क्या, सबैले रुचाइरहेछ त्यो कुरा। हाम्रो लगाउनेदेखि लिएर हामी चाहिँ खानेदेखि लिएर हरेक कुरा हाम्रो चाहिँ त्यो किसिमको विकृति भइसकेपछि जब मान्छेले आफ्नो सम्पदाको भ्याल्यु गर्दैन नि त समाज यस्तै हुन्थ्यो नि जसमा हाम्रो छ होइन। देशमा आज तपाईँ हेर्नुहोस्, सबै चाहिँ अब भारतीयहरू यहाँ आइरहेछन्, अब चिनियाहरू आइरहेछन् देशमा। तपाईँ हामी लेबर भएर बस्ने हो, उनीहरूको कार्यन्दा भएर बस्ने हो। हाम्रो देशमा हामी काम गर्नु पर्दैन, हामीले काम गर्ने हो नि त होइन त। काम त गर्नु पऱ्यो नि। तर हामीहरू चाहिँ ऐसको कुरा गर्ने, ठुल्ठुलो कुरा गर्ने, हामीलाई टेबल वर्क चाहिने, सामान्य कुराहरू सबै अरूले गरिदिने भनेपछि त अब यो त हुने नै भयो नि।
नेपालमा एउटा मात्र नभएर सयौं समस्या छ, त्यो मध्येको एउटा भ्रष्टाचार प्रमुख समस्या हो।
हो एकदम
नेता र दल मात्र यो भ्रष्टाचारका दोषी हुन् भन्छन्, तर अलिकति यसको जडमा गहिराईमा जाउँ, नेता र दल मात्र दोषी छैनन् यहाँ। नेपाली समाजले पनि जुन किसिमको प्रवृत्ति छ त्यसले भ्रष्टाचार गर्नमा प्रमुख भूमिका खेलेको छ।
अवश्य पनि त्यो नेता र कर्मचारी वा चाहिँ त्यो व्यापारी वा चाहिँ जो छ, मैले चाहिँ यसरी व्याख्या गर्छु यसमा होइन। भ्रष्टाचारका तीन अङ्ग एक उपाङ्ग भन्छु क्या। तीन अङ्ग चाहिँ छ राजनीतिक नेताहरू, त्यसपछि कर्मचारी तन्त्र, त्यसपछि व्यापारी वर्ग, र चौथो उपाङ्ग भन्छु मैले। तीन अङ्ग हो, चौथो उपाङ्ग पत्रकार जगत हो। यो चारवटामा एउटा पनि इमान्दार भयो भने फेरि काम केही पनि हुँदैन, भ्रष्टाचार हुनै सक्दैन। पहिलो कुरा त हेर्नुहोस्। तर दुर्भाग्य के छ भन्दाखेरि चारवटै त्यसमा व्यस्त छन्, खान पाए भयो होइन, खान पाए भयो। अब आक्रान्त त सबै छ नि, सबै आक्रान्त छ। र अर्को समस्या के छ भन्दाखेरि फेरि चुन्ने जनताले हो, नेता त कसले चुन्छ र? जनताले चुन्छ नि। दिनभरि कुरा गर्छ गर्छ साँझ एक पाउ मासु र चाहिँ एक प्याक चाहिँ एक पोका रक्सी पाएपछि त्यसैलाई भोट दिन्छ। यो विडम्बना छ क्या, प्रजातान्त्रिक अभ्यासको एउटा विडम्बना छ होइन, जसलाई हामी प्रजातन्त्र भन्यो। अब भोटको कुरा आएपछि त चाहिँ भोटर पनि त कन्सियस हुनु पऱ्यो नि त। अब हामीले के गर्छौँ भन्दाखेरि जातिमा, धर्ममा, सम्प्रदायमा हामीले चाहिँ अरू कुरामा हामीले चाहिँ अब मान्छे चुन्छौँ, उसको राष्ट्र बनाउने भिजन के छ, उसले कसरी देश बनाउँछ, उसको चाहिँ योजना के छ होइन, उसको सोच्ने तरिका के छ, उसको चाहिँ योग्यता के छ, केही पनि हेर्दैनौँ हामी। त त्यो समाजमा जहाँ चाहिँ एउटा पाउ रक्सी, एक पाउ रक्सी, एक चाहिने के अरे मासु, एक पाउ रक्सी, के अरे एक पोका रक्सीमा भोट बिक्छ र जसले चाहिँ उसको चरित्र सम्बन्धी केही पनि व्याख्या हेर्दैन उसले होइन, आफूले पाएको एक दिनलाई 500 रुपियाँ पायो, 1000 रुपियाँ पाए भयो भन्छ, त त्यसले त्यस्तै समाज चुन्छ। अब त्यही नै कुरा के छ भन्दाखेरि हाम्रोमा जुन अब मेधावी विद्यार्थीहरू छन्, लोकसेवा पास गर्छन् उनीहरू
यहाँ त नेता मात्र दोषी होइन रहेछ। मैले दुई चारजना सरकारी कर्मचारीलाई भेटेँ, उनीहरू के भन्दा रहेछन् भने श्रीमानले राम्रोसँग पैसो कमाएन, उनीहरूलाई घर चाहिने, श्रीमतीलाई गरगहना चाहिने, अनि प्रत्येक दिन श्रीमानलाई चाहिँ किचकिच गरिरहने, त्यो कारणले गर्दा पनि भ्रष्टाचार त्यहाँबाट पनि मौलाउने एउटा बडो विडम्बना त्यहाँ पनि
होइन। मैले त होइन, मैले अस्ति कहीँ एउटा अनलाइनमा कतै बोलेको थिएँ होइन, अब त्यही त भनिरहेको छु भने अब यसको बडो व्याख्या गऱ्यो भने खतम छ क्या स्थिति हाम्रो देशमा।
किनभने
श्रीमान नेता इमान्दार भयो भने श्रीमतीले उसलाई तँ नामर्द, तैँले केही गर्न सकेनस्, फलानाले 3 तले घर चढाइसक्यो काठमाडौँमा, उसको गाडी छ, उसको छोरा फलाना ठाउँ छोरी फलाना ठाउँमा पढ्छ, तँलाई केही पनि गर्न सकेनस् भन्छ, उसलाई प्रेसर गर्छ। कर्मचारीको पनि सेम कथा छ। तर कर्मचारीलाई त म के भन्छु भन्दा कर्मचारी त पढे लेखा हो नि त, उसले त देश बुझाएको छ, इतिहास बुझाएको छ नि त, त कमसेकम त्यो त चाहिँ सोचिदिनु पर्ने, उसले पनि सोच्दैन, उसको नि घरको बिलौना रुन्छ उसले, उसको श्रीमतीले पनि त्यही भन्छ। अब व्यापारी छ, त्यो त अब जातै त कमाउने जात पऱ्यो, तर अनैतिक रूपले त कमाउनु नहुने हो, देश त सबैको हो नि होइन। नेतालाई मात्रै दोष दिएर कर्मचारीलाई मात्रै दोष दिएर त हुँदैन, व्यापारीको नि त देश हो होइन, व्यापारीले जथाभावी गर्नु त हुँदैन। अब तर व्यापारीले पनि जथाभावी गराउनलाई अब उसको के छ भन्दाखेरि कामै हुँदैन होइन, काम नभएपछि पैसा दिन्छ, पैसा दिएपछि हुन्छ, कतिपयले त्यस्तो हुन्छ, कतिपयले पैसा दिएर काम गराउँछन्।
किनभने हाम्रो परिवारभित्र नै नेपालीलाई के चाहिएको छ भने राम्रो घर चाहिएको छ छोटो समयमा, अनि
सोच, त्यही भएर मैले सोच भने क्या। अब त्यसपछि त्यही त सोच के, हाम्रो सोच के छ भन्दाखेरि मान्छेले सपोज मलाई हेर्छ अहिले होइन, तर मैले कुनै दिन खाना नखाएको, म रातमा सुतेको कसले हेर्दैन क्या, मैले कुन श्रम गरेँ, कसरी आएँ म यहाँ, अहिले मैले कसरी बाँचेँ हेर्दैन कि, जस्ट अहिले गाडी छ यसै त, घर छ यसै त, यो विदेश जान्छ, त्यो सब हेर्छ।
गाडी चाहिएको छ फेरि।
त्यो होइन। मुख्य कुरा के भन्दाखेरि अब यो मैले मेरो ल कुरा सक्छु है त, तिनवटा अङ्ग भने मैले होइन, कर्मचारी तन्त्र, राजनीतिक नेतृत्व र व्यापारी। चौथो उपाङ्ग भन्छु म, जुन चौथो अङ्ग भनिन्छ सरकारको चौथो अङ्ग भनिन्छ पत्रकार जगत। पत्रकार जगतमा पनि ठुल्ठुला चाहिँ जुन छन् मान्छेहरू, मिडिया हाउसहरू धेरै सुनिन्छ, ब्ल्याकमेल गर्छन्, कसैको कुरा थाहा पायो भने उसलाई चाहिँ पैसा माग्छन् भन्ने पारा, वा थाहा पाएर पनि बार्गेन गर्यो पैसा दिएन, यस्तो कुरालाई अगाडि ल्याउँदैनन्। भ्रष्टाचार यसरी त मौलाउने हो। र त्यसको अर्को चाहिँ नराम्रो पक्ष के हो भन्छ भन्दा दण्डहीनता छ कि नेपालमा। भ्रष्टाचारीलाई दण्डै छैन भने म त के भन्छु भन्दाखेरि भ्रष्टाचारी यदि देश गलत प्रति द्रोह गरे, द्रोह हो नि त्यो त, भ्रष्टाचार भनेको देशद्रोह हो, त्यो देशद्रोहीलाई त झुन्डाइदिनुपर्छ भन्छु म। झुन्डाइदिने दिने क्या, त्यसलाई नो एक्सक्युज। उसलाई चाहिँ के छ भन्दा मारि नै दिने। म अब हुन त स्वामी हो, मैले भन्नु नहुने कुरा हो, तर के भन्दा यदि एउटा राक्षसले चाहिँ यो सारा समाजलाई खान्छ त्यो राक्षसलाई साफ पारिदिनुपर्छ। र म चाहिँ एकदम अलिकति यसमा हार्डलाइनर छु। त्यो जसले भ्रष्टाचार गर्छ उसको परिवार समेत जेल चलान हुनुपर्छ क्या,
किनभने यो भ्रष्टाचारको विषयमा नेताहरूलाई मात्र दोषी दिनुभन्दा पनि परिवारले, जस्तै कोही व्यक्ति राजनीतिमा लागेर एक वर्षमै अकुत सम्पत्ति कमाउँछ, परिवारले खोजिन्ती गर्नु पर्यो नि, कहाँबाट ल्यायो त्यो पैसा, परिवारबाटै भ्रष्टाचारीलाई बहिष्कार गर्नु पर्यो नि त।
हुँदैन।
त्यो एउटा कल्चर बसायो भने
त्यो शिक्षा, त्यसले शिक्षाबाट आउनु पर्थ्यो क्या। यदि शिक्षामा हाम्रो यो कोर अनैतिक हो भन्ने कुरो सिकाइरह भए सायद हुन्थेन होला भन्छु म। मैले सोच त्यसरी गरेको होइन, मैले धेरैचोटि हेलो सरकारलाई वा शिक्षा मन्त्रालयमा मैले यो कुरालाई मेरो तर्फबाट मैले भने कि नैतिक शिक्षा लागू गर्नुपर्छ। शिक्षा नीतिमा नैतिक शिक्षा भएन भने हामीमा सुध्रिने सम्भावना छैन। हाम्रो सांस्कृतिक जुन एउटा धरोहर छ होइन, पृथ्वीनारायण शाहले देश बनाएको हो नि होइन त। पृथ्वीनारायण शाहले के भन्नु भन्दाखेरि घुस लिने र घुस दिने दुइटै चाहिँ राष्ट्रका महाशत्रु, तिनीलाई काट्दै पनि बात लाग्दैन भने त्यो त एउटा धेरै ठुलो कुरा हो। दण्डहीनता जस्तो चीन जस्तो देशमा होइन वर्षको 600-700 मान्छेलाई झुन्डा मारिदिन्छ उनीहरूले गोली हानेर होइन त, तैपनि भ्रष्टाचार छ तर कम छ, नभएको होइन, कम छ। हामी जस्तो संस्थागत छैन। हामीमा त हेर्नुहोस् न, अब चाहिँ त्यो खान पाएपछि सबै पार्टी दलगत सबै एक भइहाल्छ क्या, खानु पऱ्यो, खान पाउनु पऱ्यो, बस सबै एउटै ढिक्का छन्। किन छ भन्दा दण्डहीनता छ भने तपाईँले अहिले एमाले गऱ्यो भने त्यसको ज्वरो तान्दै गयो भने काङ्ग्रेसको पाला सुरु भएको हुन्छ त्यो खानलाई होइन, त्यहाँ राप्रपा पनि झुन्ड्या हुन्छ खानलाई। त्यो चाहिँ त्यो को को हो त्यो, अब जतिवटा पार्टी छ त्यो जनतालाई उल्लु बनाउनलाई मधेस र पहाड र हिमाल भन्ने जे पार्टी छ सबै खाने मालमा सबै एक ढिक्का छ, जसरी हुन्छ मुलुक लुट्ने हो। यस्तो हालतमा जहाँ दण्डहीनता छैन, त्यो दण्डहीनता नभएपछि त जाने त जसले नै अपराध गर्छ नि त। तपाईँले दण्ड पाएन भने, मैले आज भर्खर एउटा भिडियो हेर्दै थिएँ होइन, स्पेनमा अहिले चाहिँ रक्सी खाने र ड्राइभ गर्नलाई चाहिँ के गरेछ भन्दाखेरि नाङ्गे पुठोमा चाहिँ 50 लौरो हिर्काउने, त्यो यसरी हिर्काउने रहेछ कि त्यो बिचरा कारमा बस्न पनि सक्दो रहेछ क्या, रक्सी खाएर ड्राइभ गऱ्यो भने उपाय नै छैन, मान्छे मानेन भने त के गर्छ त। त्यो अनुशासन त चाहियो नि। फेरि विशेष गरी हाम्रो समाज हेर्नुहोस् है, नेपाली समाज कस्तो छ भन्दाखेरि नेपालमा बसुन्जेल यो भ्रष्ट छ, कामचोर छ, काम गर्दैन। विदेश जाने बित्तिकै यही मान्छे इमान्दार छ, यही मान्छे चाहिँ मेहनती छ होइन। अरू सेनामा गएर मरिरहेछ नि त, भारतीय सेनामा ब्रिटिस सेनामा गएर मरिरहेछ नि त, देशको लागि कोही मर्दैन क्या, पैसालाई मर्या त हो नि।
उनीहरूले जे कमाउँछ यहाँ त्यति नै पैसा भारतले रेमिट्यान्सको रूपमा लैजान्छ क्या नेपालबाट। तरकारी बेच्नेदेखि लिएर कपाल काट्नेसम्म यहाँबाट पैसा लैजान्छ, ठुला व्यापारीको त कुरै नगरौँ। भनेपछि हामीले सोच्नु त पऱ्यो नि, चिन्तन त गर्नु पऱ्यो नि, मेरो उपलब्धि के त, मैले किन यसको यस्तो गरिरहेको छु, यो मेरो कर्मले मेरो देशलाई, मेरो समाजलाई, मेरो सन्ततिलाई, मेरो परिवारलाई के गर्ला त पछि भविष्य, यसको इम्प्याक्ट के होला त भनेर सोच्न त पऱ्यो नि। तपाईँले सोच्दै नसोचेपछि त के लाग्छ र कसको, होइन? सानै क्षण एकदम क्षणिक सोचमा, क्षणिक आवेशमा, क्षणिक सुखमा हामी भोगेर त यो बुद्धि भएको होइन। हिजो एउटाले भन्थ्यो एउटा यस्तो मान्छे रहेछ नेपालको देशमा, हाम्रो देशमा चाहिँ नि कुनै कुनै मान्छे यस्ता तिन तिनवटा देशबाट एजेन्सी काम गरेर ट्रिपल क्रस डबल क्रस agent त सुनेको थिएँ, ट्रिपल क्रस एजेन्ट रहेछ कि नेपालमा त। किन दण्ड छैन होइन? आज तपाईँले सुन्नुहोस् न, त्यो सुधीर शर्माको एउटा छ है प्रयोगशाला भन्ने किताब, रको चिप चाहिँ यहाँ घुमिरहेको छ भने अरू देशमा रको चिपलाई गोली हानिदिन्थ्यो क्या। यदि मलाई शासन गर्ने म हानिदिन्छु गोली, साला विदेशी चाहिँ दुष्ट चाहिँ यहाँ आउन पाउँछ जासुस हुँदैन नि। तर यहाँ त गर्वको कुरा छ क्या, म रको एजेन्ट हो भनेर छाती खोल्छ क्या। किन अब छैन दण्ड, भ्रष्टाचारलाई दण्ड छैन, विदेशी दलाललाई दण्ड छैन, यो जुन आइएनजिओ एनजिओ चलाइरहेछन् सबैले जे जे षड्यन्त्र मतलबै छैन कसैलाई पनि। अब मतलब नभएपछि मान्छेको त बल त मान्छे त हो नि, उसले त जे पनि गर्छ नि सकेसम्म त। यो कानुन, यो समाज, यो व्यवस्था, जुन राज्य व्यवस्था, समाजको एउटा व्यवस्था जुन ल्याइयो, पुर्खाहरूले जे गरे, यो गर्न हुन्न, यो गर्न हुन्न, यो गर्न हुन्न, यो नैतिक हो, यो अनैतिक हो, जुन यो सहीको होइन, तर पनि मनुष्यलाई अनुशासित राख्नलाई जरुरी थियो, जरुरी भएकोले गर्यो। यही मान्छे विदेशको एयरपोर्टमा म हेर्छु पुरा अनुशासनमा बस्या हुन्छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छिर्ने बित्तिकै सबभन्दा उल्लु उल्फाँट त्यही हुन्छ, त्यही नै नेपाली। 3 घन्टा अघिसम्म ठिक थियो, एकदम नियम मानेर बसिरहेको थियो। नेपाल छिरेपछि के हुन्छ? नेपालको हावापानी त्यस्तो हो कि मान्छे त्यस्ता हुन् कि के हो? विमानस्थलबाट चाहिँ उल्लु भइहाल्छन्, गाह्रो छ क्या, हामी नै खराब हो।
अब अहिले त यतिसम्म भयो, सोसल मिडियाहरूमा हेर्ने हो भने अधिकांश नकारात्मक कमेन्टहरू, प्रतिक्रियाहरू आउने, सकारात्मक कुराहरू मान्छेले हेर्नै छोडे। यो के भइरहेछ यो देशमा?
कारण के छ भन्दाखेरि तपाईँको जबदेखि माओवादी जनयुद्ध सुरु भयो हेर्नुहोस् होइन, म सानो थिएँ है, म एकचोटि सानोमा, म सानो भन्नाले म कलेज पढ्थेँ, 35-36 साल तकको कुरा हो। दाउन्नेमा एकचोटि एउटा नाइट बस चाहिँ नि लुट्यो, ठिक छ, सारा नेपाल हल्लियो, सारा नेपाल थरर, त्यस्तो स्थिति थियो नेपालमा। एउटा सानो घटनाले मुलुक हल्लिन्थ्यो, अपराधै हुन्थेन नेपालमा। भारतको गोरखपुर सहरमा 7 दिनमा जति अपराध हुन्थ्यो, म त्यतिखेर डाटै म तपाईँलाई भनिदिन सक्छु, 7 दिनमा जति हत्या, हिंसा, अपहरण, बलात्कार हुन्थ्यो नेपालमा वर्ष दिनमा, एउटा अधिराज्यभरि वर्ष दिनमा हुन्थेन, त्यो स्थिति थियो। तर जुन यो तथाकथित त्यो आन्दोलन भयो नेपालमा, प्रजातन्त्र ल्याइयो होइन, पश्चिमाहरूको उसमा छ, यसका विभिन्न कारण छ, धेरै कुरो चर्चा गर्नुपर्ने हुन्छ। तपाईँको चाहिँ जसरी चाहिँ नेपालमा ग्रुमिङ गर्यो अब यो प्रजातन्त्रको नाममा र जातीय द्वन्द्वको रूपमा वा जनयुद्धको नाममा जुन माओवादी पश्चिमाहरूको चाहिँ खेलमा माओवादी जनयुद्ध चाहिँ उचालियो नेपालमा, त्यसले कस्तो पर्यो भन्दाखेरि मान्छेको त पीडा हो नि, मान्छेमा पीडा छ नि त, अभिव्यक्त गर्न सक्दैन। ए बाबा, म एउटा सामान्य एउटा चाहिँ बोरा बोकेर खाइरहेको मान्छे, मलाई कसैले आएर थर्काने, मेरो त सामर्थ्य त छैन नि त, तर मनभित्र त आवेश त आउँछ नि, त्यो आवेश ग्रन्थि भएर बस्छ, त्यो सबै ग्रन्थि अवचेतनमा गएर नकारात्मक ग्रन्थि भएर बसिरहेछ सबै नेपालीको। अब तपाईँले कुनै कुरा यस्तो सुन्न पाउनुहुन्न कि ओहो हाम्रो देश भनेर सुन्न पाउनुहुन्न। चाहे पत्रिका पढ्नु, चाहे समाचार सुन्नुहोस्, चाहे समाजमा कुरा सुन्नुहोस्, नकारात्मक कुरामा यो नराम्रो बाहेकको केही सुन्नु छैन। चाहे बाटोघाटो होस्, चाहे चाहिँ गाउँ समाज होस्, चाहे सांस्कृतिक अपचलन होस्, चाहे जे होस्, त त्यो अवस्थामा नेपालमा निश्चय पनि त आउँछ नि, मान्छेलाई त्यो पीडा त छ नि। त्यो पीडाले गर्दा उसले के गर्छ भन्दाखेरि रिस पोख्छ क्या, उसको भित्र त्यो पीडा, त्यो जुन जुन एउटा दमन गरिएको जुन आक्रोश छ, त्यो आक्रोशले नकारात्मकता ल्याएको छ। र म त अलिकति अध्यात्मको मान्छे भएकोले मैले त के महसुस गर्छु भन्दा नेपालको वायुमण्डलमै नकारात्मकता छ अहिले, त्यति नकारात्मक स्थिति आइसक्यो, हामीले पोजिटिभली सोच्नै सक्दैनौँ। तर कस्तो विडम्बना छ भन्दाखेरि दाजुभाइ लड्छौँ हामीहरू, बाहिर गएर फेरि हामी चाहिँ बाहिरसित लड्न सक्दैनौँ। हुनु पनि त बाहिरसित लड्ने, भित्र मिल्नुपर्ने हो। हामी नेपाली नेपाली लड्न सक्ने भयौँ, विदेशीको अगाडि दास भएर बसिरहेछौँ क्या। यो नकारात्मकको एउटा सबभन्दा नराम्रो पक्ष मैले हेरेको त्यो हो। नकारात्मकता भएर तपाईँ हामी मिलेर विदेशीसित लड्ने भए ठिकै पोजिटिभ नै विधायक हेर्नुहुन्थ्यो। तर हामीहरू चाहिँ लडालड गर्ने, तर विदेशीको अगाडि दास भएर बस्ने, त्यो प्रवृत्ति चाहिँ नै हाबी भएको छ। र यसको अगाडि यो माओवादी द्वन्द्वकालमा बढी यो हाबी भयो र उनीहरूले जसरी यो समाजलाई भाँडे पश्चिमाको उसमा जातीय, अहिले पनि त बाबुराम भन्नेले त त्यही कुरा गर्छ नि त, जातीय राज्यको कुरा के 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 आउँछ नि उनका कुरा। त त्यसले के गरिरहेछ भन्दाखेरि हामीलाई भित्रभित्र कता कता टडाएको छ क्या, जनजाति भनेर, समावेशी भनेर, मधेसी भनेर, पहाडी भनेर, हिमाली भनेर, यस्तो भनेर होइन नि। हामी त सबै नेपाली हो नि त। यो नेपाल त सबैको हो नि। पृथ्वीनारायण शाहले भन्यो भने त चार जात त 36 वर्णको फुलबारी हो यो देश भनेर, यो त सबैको हो नि त। देश भने त एउटा जात सम्प्रदायको त हुँदैन नि। तर त्यो डेडिकेसन, त्यो इमान साथ सबै आइदियो भए त केही पनि छैन। तर नभएकोले सबै विदेशीको चाहिँ जति पनि बोल्न सक्ने छन् प्रायः जसो सबै विदेशीका दास भएकोले अब त्यो प्रवृत्ति मान्छेले, सामान्य मान्छेले त आक्रोश व्यक्त गर्ने ठाउँ छैन उसलाई, अनि नकारात्मक तपाईँले भेटाउनुहुन्छ।
अब यो राष्ट्रियताको कुरो गर्ने हो भने जति पनि नेपालमै बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि राष्ट्रियताको सवालमा आफ्नो विचारहरू व्यक्त गरिरहनु भएको छ। विदेशमा जति पनि बसिरहनु भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले पनि राष्ट्रियताको सवालमा बडो टिप्पणी गरिरहनु भएको छ। यो यसलाई चाहिँ कसरी लिनुहुन्छ? कतिपयले अन्धभक्तको रूपमा पनि यसलाई व्याख्या गरेका छन्।
होइन, कसरी अन्धभक्त हुन्छ? आफ्नो देशलाई माया गर्नु अन्धभक्ति होइन नि। कस्तो हुन्छ भन्दाखेरि म नेपाली आँखाले दुनियाँलाई हेर्छु, ठिक छ, तर मैले यो चाहँदैन कि नेपालको हितको लागि म अरूलाई दुःख दिउँ।
जस्तै राष्ट्रियताको कुरा गर्दाखेरि अरूलाई गाली गरेर त आफ्नो राष्ट्रियता त झल्किँदैन भन्ने एउटा प्रश्न, अर्को भनेको आफू बलियो हुनु पर्यो नि त पहिला।
यस्तो छ, अब अरूलाई गाली के सन्दर्भमा गले होइन, जस्तो यो देशलाई जो जसले बिगारिरहेको छ उनको कुरा गर्नु त गलत होइन भन्छु म। जनताले थाहा पाउनुपर्छ,
जस्तै भारतलाई गाली गरेर हाम्रो समस्याको समाधान हुन्छ त?
निश्चय पनि हुँदैन, तर जनताले थाहा पायो भने त्यो कुरो भोलि नहुन सक्छ। हेर्नुहोस्, अहिले जनबल जनमत भनेको सोसियल मिडियाहरूमा जति आउँछ नि, सामाजिक सञ्जालमा जनमत त बुझ्नु पऱ्यो नि त। जनमत त क्रिएट गर्न सक्छौँ नि हामी। अब यो देशमा यो शक्तिले खेल खेलिरहेछ, भारतले खेलिरहेछ, अमेरिकाले खेलिरहेछ, युले खेलिरहेछ, भेटिकनले खेलिरहेछ, इभन जापानले खेल्छ भने कोरियाले खेल्छ भने त जनताले थाहा त पाउनु पऱ्यो नि। त्यो थाहा पाउनु चाहिँ मैले भन्छु नराम्रो होइन, यथार्थ कुरा जनताले थाहा पाउनुपर्छ है त। तर म उसकोसित लड्न चाहिँ म उसलाई म आफू बनाएर उसलाई बिगार्छु भन्न चाहिँ होइन, हुँदैन भन्छु म। मेरो राष्ट्रवादले के भन्छ भन्दा मैले मेरो देशको भलो गर्ने हो, मेरो देशको भविष्य, मेरो देशका सन्ततिको भविष्य, मेरो इतिहास, मेरो धर्म संस्कृति, मेरो भविष्य, सन्ततिको भविष्यलाई मैले जगेर्ना गर्नुपर्छ। तर म बन्ने क्रममा मैले मेरा छरछिमेकीलाई बिगार्न हुँदैन भन्छु म। त्यो कुरा यदि भारतले नै गर्यो भने त समस्या छैन, होइन त। मैले एकचोटि मोदीलाई ट्विट गरेको थिएँ क्या, ए बाबु हामी त तेरा यस्तो प्रेमिका हो जो सजिलोसित खुसी साथ सुत्न खोजिरहेका छौँ, तैँले आएर लुगा च्यातेर हामीलाई बलात्कार गर्नुपर्छ यार भनेर मैले ट्विट गरेको छु क्या, होइन। तर किन भन्दाखेरि यदि भारतले चाह्यो भने जति खर्च उसले यहाँका दुष्टहरूलाई, कर्मचारीलाई, राजनीतिकहरूलाई जसरी उसले किन्न खोजी खर्च गर्छ त्यति नै पैसा उसले विधायक रूपले खर्च गर्यो भने हामी उत्तिकै त्यत्तिकै उसका छौँ नि त। हामी त भारत विरोधी होइन नि त। तर के भन्दा भारतीय जुन मनस्थिति छ, जुन चाहिँ उसको दास मनोवृत्ति छ, त्यो त्यसको विरोध गर्ने हो त, गर्नै पर्छ त्यो त। मैले मेरो देश त बचाउनु पऱ्यो नि, मेरो त अधिकार हो नि त, मेरो स्वाभिमान, मेरो चाहिँ आफ्नो अस्मिता मैले बचाउनु परेन, मेरो त रक्षा त गर्नुपर्छ। म त्यसको लागि त भिड्ने भएर भारतसित लड्नु पऱ्यो, लड्ने भन्छु म त।
ठिक छ दाइ, अब हामी कार्यक्रमको निचोडमा जाउँ। यो मोडमा आएर के प्रश्न उठिरहेको छ भने यो देश रहने कि नरहने भन्ने ठुलो प्रश्न चिन्ह खडा भएको छ। अब यो देश कसले बचाउने?
तपाईँ हामीले बचाउने हो देशलाई, कसले बचाउँछ? चिनी आउँछ, भारतीय आउँछ, आउँदैन। हामी नेपाली सब एक ढिक्का भएर बचाउनुपर्छ देशलाई र देश बच्चै बच्छ, यो देश जाँदैन। कसले जान दिन्छ? हामीले दिन्छौँ? बाँच्छु सास रहनु त दिँदैनौँ कसैलाई पनि आउनुलाई। अब कुरा त के भन्दा म मरेपछि त थाहा छैन मलाई, तर म बाँचुन्जेल यो भावना तपाईँ हामी सबैले गर्नुपर्छ कि हामी बाँचुन्जेल हामीले कसैलाई पनि देशमा आँखा लाउनै दिन्नौँ भनेर। ती सबै दुष्ट जति छन् तिनलाई ठेगान लाउनु पऱ्यो नि त हामीले त। त्यसको लागि त एक ढिक्का हुनु पऱ्यो होइन, सबै एक ढिक्का हुनुपर्छ नेपाली जति।
जति पनि विदेशी छन् हुँदैन त हुँदैनन्, उनलाई सल्टाइदिने हो क्या। यो देशमा त चाहिँ यो प्रजातन्त्र हामीलाई हुँदैन क्या।
एक ढिक्का त हुनुपर्छ यो देश बनाउनको निमित्त, तर अहिले यो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने विभिन्न अभियानहरू चलिरहेको छ, उनीहरूको आफआफ्नो स्वार्थ देखिन्छ, एकरूप भएर अगाडि बढ्न सकेको अवस्थै देखिँदैन।
हो, एकदम दुःख लाग्दो कुरा। म विगतको 4 वर्षदेखि यसमा काम गरिरहेको छु। अहिले म विगतको चाहिँ 4 महिनादेखि झन् बढी लाग्छु क्या, सबैलाई एक ढुक्का ल्याउँ भनेर। तर कस्तो विडम्बना छ भन्दाखेरि जसलाई भेट्न जान्छु उहाँहरूको एउटै भनाइ के छ भन्दाखेरि होइन म गर्छु, ए बाबा तिमीले एक्लै गर्छौ भने एक्लै हुन्छ? ल म सबैको मैले के हेरेँ भन्दा म प्रधानमन्त्री हुनुपर्छ। ए बाबा तिमी प्रधानमन्त्री, तिमीलाई मन्त्री चाहिँदैन, समाज देश बनाएको तिमीले एक्लै हाँक्छौ र भने देश त चाहियो नि, सबै मिल्नु पर्यो, मिलौँ हामी सब जानुपर्छ भन्दाखेरि गाह्रो छ, तर हुन्छ। यी चाहिँ हटाउनै पर्छ यस्ता कुराहरू। अहिले जति पनि यो चाहिँ यो म त पोका पुन्तरा भन्छु क्या, पोका पुन्तरा बोकेर चाहिँ हट्नुपर्छ, हामी एक ढिक्का हुनुपर्छ, देशलाई देशको निम्ति हुनु पर्यो।
आफ्नो लागि भन्दा पनि देशको निमित्त काम गर्नु।
यदि मभन्दा योग्य अरू आउँछन् मैले बाटो दिनुपर्छ, देश हो होइन। मैले के त्याग गरेँ हेर्नुहोस्, यदि हाम्रो पिँढीले त्याग गरेन भने, एउटा पिँढीले त्याग गरेन देश बन्दैन। मैले सुख पनि खोज्ने अनि देश पनि बनाउनु खोज्ने हुँदैन कहिले पनि। मैले त्याग गर्नै पर्छ। एउटा पिँढीले देश बनाउनलाई त्याग गर्नै पर्छ, बल्ल अर्को पिँढी बन्छ, उसले पनि त्यो त्याग सिक्छ नि त। यो कुरा त के छ भन्दाखेरि सबैमा यो भावना कहाँबाट आउँछ भन्दा शिक्षा दीक्षाबाट नै आउँछ क्या। शिक्षा दीक्षाले ग्रुमिङ गर्ने हो मान्छेलाई। आज तपाईँले इजरायलमा हेर्नुहोस् न, इजरायलका चाहिँ बच्चाहरू जति पनि निस्किन्छन् यति चाहिँ योद्धा प्रवृत्तिका बनाएछन् उनीहरूले, त्यो खराब मान्छे होइन नि त तिनीहरू त, देशभक्त छन् होइन। तर के छ भन्दा एकदम गलत कुराको विरोध गरिहाल्नु उनलाई कोही मतलबै छैन, उनीलाई कोही पनि भेट्छन् संसारमा। अहिले तपाईँ ठमेलमा जानुहोस्, त्यो पर्यटक प्रहरीमा सबभन्दा बढी केस उनीहरूको आउँछ इजरायलीहरूको, लडिहाल्ने, अलिकति छिसिको गलत भएपछि भिडिहाल्छ। हामी भिड्न चाहिँ तयार भयौँ, तर अरूको निम्ति। भारतीय सेनामा गएर हामी मर्न सक्यौँ, ब्रिटिस सेनामा हामी गएर मर्न सक्यौँ, तर आफ्नो देशको सेनामा भर्ना हुनु पऱ्यो हामी आउँदैन मान्छे।
हस् त, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि म अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ मेरो पनि।